मोटो मोटो ढोइमा ढोइमा देखिरहेको छ दुईजनालाई नै, होइन? हामी चाहिँ अब सुदुङ जाँदैछौँ दुईजना ल। अनि हामी चाहिँ अटोमा जाइरहेको छु। अटोमा जाँदैछौँ हामीलाई चाहिँ। अटोमा जानु मजा लाग्छ, त्यही भएर अटोमा जाँदैछौँ। झापातिर हो भने चाहिँ रिक्सातिर जानु झन् मजा आउँछ। त्यहाँतिर चाहिँ तर आज चाहिँ पऱ्यो। अहिले चाहिँ अटो होला सबै।
रिक्सा चढ्नु चाहिँ सिलगढी जाउँ।
सिलगढीमा तर रिक्सा चढ्ने चाहिँ मजा लाग्छ क्या अटोमा भन्दा पनि। तर बिचराहरूलाई पसिना चाहिँ हेभी आउँछ नि, त्यो देख्दा चाहिँ माया लाग्छ कि। नभए त मलाई उयसमै मनपर्छ, रिक्सामा चाहिँ मजा आउँछ नि त चढ्नु।
टाढो बाटो त कहिले रिक्सा।
उयसहरू जाँदाखेरि चाहिँ त्यो पशुपति स्ट्यान्डहरू जान्छ नि, त्यतिखेर चढ्दा मजा आउँछ। अटोबाट निस्केर अनि हामी चाहिँ यता सुदुङ जाने बाटोपट्टि जाँदैछौँ हामी चाहिँ साथीहरू। अनि यता चाहिँ चियाबारी अब कस्तो दामी छ त, हरियो हरियो। यो चाहिँ हाम्रो इलामपट्टि हो, धेरै राम्रो छ चियापत्ती बारीहरू। देख्नु हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नुहोस्, दामी दामी छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो बगान, हाम्रो चाहिँ होइन नि, फेरि अरूको बगान हो। मैले चाहिँ भिडियो देखाइदिएको नि राम्रो छ भनेर। फेरि हाम्रो भन्दा त फेरि मेरो सम्झिनुहुन्छ होला तपाईँहरूले, होइन? मेरो चाहिँ होइन। अन्त यहाँ भाउजू मजाले हिँडिँदैछ, ढसक ढसक गर्दै दुईजनाले मजाले। हामी चाहिँ त्यही भएर जाँदैछौँ अहिले चाहिँ। त फिक्कल आइपुग्यौँ अहिले चाहिँ, होइन? यहाँ भाउजूको चप्पलको सोल लाउनु पर्छ अरे, त्यही भएर हामी फिक्कल आएको। माथि जाउँ न, ऊ माथि होला। फिक्कल आइपुगेको हामी चाहिँ। फिक्कलमा यहाँनिर चप्पलको सोल लाउनुको लागि हामी उयसबाट चाहिँ फिक्कल पनि आएको साथीहरू। बजारहरू छ। ऊ माथितिर होला हौ। गर्मी त कम त गर्मी भएन र, गालाहरू पनि रातो रातो भइरहेको छ त गर्मीले। हामी चाहिँ यहाँ फिक्कलदेखिको अलिक माथिल्लो बजार, माथिल्लोबाट बजार चाहिँ जाँदैछौँ हामी चाहिँ। अटोमा चढेर पनि टिक्रा दुख्यो, हिँडेको भए पो। यहाँ माथितिर होला हौ यता। के त नि उयोनिर गर्छ होला फोन त। चाहिँ हाफ सोल गर्नुको लागि जाँदैछौँ अहिले चाहिँ। यहाँ त गर्दैन। यहाँ हाफ सोल कहाँ गरिदिन्छ? जुत्ता यस्तो चप्पलहरूको हाफ सोल कहाँ गरिदिन्छ? हजुर। कहाँनिर? चोकमै? ए। ए, तल चोकमा पो गरिदिन्छ अरे। चोकमा चाहिँ बिहारीले गर्छ भन्दैछ, को हुन्छ बिहारी? कि उता घुमेर जाने एक सोल?
अँ, लास्टै त्यता टाढो पर्छ।
जाने? होइन हौ, हेर्दै।
अनि बाघको तल कम्ती टाढो पर्छ।
माथि रहेन रहेछ हाफ सोल गर्ने ठाउँै, अनि त्यही भएर चोकमा पर्छ अरे, त्यही भएर चोक जाँदैछौँ हामी चाहिँ। अनि एकछिन बजार यता घुमेर जाने घर हामी चाहिँ। गर्मी भयो त हेब्बी, आम्मामा, कस्तो साह्रो पसिना आयो त त्यस्तो यस्तोमा। हामी चाहिँ फिक्कलको यो चाहिँ यता झापा जाने, यता पशुपति, यता इलाम जाने, यता यो चाहिँ उयसको यता हौ तल चोकमा। बनाउने मान्छे त निदाइरहेको रहेछ। अनि
के बहिनी आज आउनुभएको?
चाहिँ हाफसोल गर्ने जग्गा आइपुग्यौँ। यहाँ निदाइराख्नु भएको रहेछ अनि यहाँ बनाउनु रहेछ।
यहाँ छ। यहाँले चाहिँ हामी पुरा घुमेर आएको।
कतिमा गरिदिनुहुन्छ यो हाफसोल?
यति यति साडी।
अनि यति दिन्छ होइन होला, यति चाहिँ होला। अनि यहाँले चाहिँ यता
यति हुन्छ।
चटपटे हामीलाई आधी घन्टा लाग्छ अरे टाइम, त्यही भएर हामी चाहिँ चटपटे खान आइरहेको छौँ यहाँनिर चाहिँ होइन। पिरो बनाइदिनु ल चटपटे, दुई ठाउँ बनाइदिनुहोस् न।
अमिलो चाहिँ
हजुर गर्मी चाहिँ कस्तो गर्मी भयो त।
गिलो खानुहुने?
हजुर तपाईँ सुक्खा खाने गिलो खाने?
गिलो गिलो।
गिलै बनाइदिनु न। हामी चाहिँ चटपटे खान आएको यहाँनिर। हजुर मलाई चाहिँ अमिलो नहालिदिनु एक ठाउँ कि, एक ठाउँ चाहिँ अमिलो हालिदिनु न।
अमिलो चाहिँ धेरै नहालिदिनु ल, धेरै नहालिदिनु।
भएर चाहिँ अलिक चिसो हुन्छ नि त यहाँभन्दा त, उयोभन्दा यता अलिक गर्मी रहेछ हौ।
गर्मी गर्मी हुनु थालेछ।
उता चाहिँ यस्तो साह्रो गर्मी हुँदैन नि त फेरि।
गर्मी गर्मी हुन्छ।
हजुर
एकछिन मात्रै होला। झापा जस्तो गर्मी।
तर पशुपतिमा भन्दा चाहिँ अलिक गर्मी है यता चाहिँ, तर
पशुपति अलिक चिसो है।
हजुर चिसो हुन्छ नि, हावा कस्तो डरलाग्दो आउँछ। झापामा झन् कसरी बसिरहेको होला है मान्छे।
पानी हाम्रो तलै हो नि बिर्तामोड।
तपाईँहरूको? ए
तर यहीँ बसेको हामीले 13 वर्ष भयो।
अम्बो रुम चाहिँ कहाँ लिएर बस्नु?
रुम हाम्रो माथिल्लो बाटो।
ए यहाँनिर त यसको रेन्ट तिर्नुपर्छ, यहाँको पनि बढेको पर्छ, बोटको उयो लिन्छ होला नि यहाँनिर यसको।
गिलै खानुहुने?
हजुर मलाई त अस्तिदेखिको तर पुरा गिलो खानु मन परिरहेको छ। अस्ति घरमा पनि बनाएको खासै मिठो भएन। घरमा बनाएको मिठो हुँदैन अरे नि त, बाहिर खाएकै मिठो हुन्छ।
किनेकै मिठो।
मलाई चाहिँ अमिलो नहाली निकालिदिनु ल।
हुन्छ, उता पनि अमिलो नखाने अरे कि, त्यता पनि बनाइदिएको छु।
ए हाम्रो कुरा सुनिसक्यो, हावाले पनि शीतल बनाइदियो मजाले।
गर्मी भयो भनेर
गर्ने पुरा गर्मी भयो भनेर
बहिनीहरूलाई गर्मी भयो भनेर शीतल भइदिएको होला नि।
शीतल भइदियो त्यस्तै छ।
अलिक गिलो हाल्नु न मलाई।
यो हामीलाई बनाइदिएको होला कि बहिनीहरूलाई हो? ए हुन्छ हुन्छ,
यो पिरो अमिलो नहाल्नु, अलिक गिलो तपाईँ पनि।
यतिकै खान्छ होला, यतिकै। चटपटे चाहिँ खतरा बनाइदिनु भएको छ। अब टेस्ट चाहिँ कस्तो छ?
पिरो अमिलो हालेको छैन। तपाईँलाई अमिलो पिरो लगाइदिउँ?
अमिलो पिरो
अमिलो हल्का लगाइदिनु ल।
मेरोमा पिरो लगाइदिनु भएन? पिरो त लगाइदिनु न अलिकति, म त पिरै खान्छु कि अमिलो चाहिँ खाँदिनँ। यहाँ हुन्छ हुन्छ,
भोटे पठाउँछ होला
घोप्ट्यो भने चाहिँ फेरि खतरा हुन्छ फेरि। चटपटे खाँदैछौँ, चटपटे चाहिँ मिठो रहेछ होइन, हामी चाहिँ मिठो लाग्यो। चटपटे बनाउने चाहिँ उहाँ हुनुहुन्छ, मिठो बनाउनु भएछ। खाइकन तपाईँ त रुनु थालिसक्यो त।
अघिदेखि रुनु रहेछ चटपटे नखाइ,
रुको रुको गर्छु त, चटपटे खाइसकेर रुनु न अहिले नरुनु।
पिरो भएर रुको भन्छु भने चटपटे नखाइ रुनु।
अनि रुँदैछ त।
ए झापा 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 भन्दैछ। हामी झापा नजाने नजाने भन्नु सकिँदैन झापामा बस्नु हामी।
फेनको हावा पनि तातो आउँछ हौ।
हजुर।
यहीँ बस्ने बानी भएको छैन नि, तल्लो त गर्मी लाग्छ।
अब त तपाईँहरू त्यत्रो वर्ष भएछ आएको, अन्त यहीँ बस्ने बानी भइसक्यो नि, अब सक्दैन उता त।
शीतलमा बस्ने बानी भयो।
हजुर।